हजुर, भन्नु न उदयजी।
सर, म बालुवाटारबाट हो। नेपालगञ्जमा घटनाहरू घटिरहेछ होइन सर?
हजुर।
मैले हजुरलाई एक महिना अगाडि हो क्या हो भेटेर भनेको थिएँ नि त यो लुटपाटको केसको विषयमा।
हो।
त्यो पनि अगाडि नबढेको अवस्था छ छानबिनको विषयमा। अनि एसपी डिएसपी नै त्यहाँ अलिक बदमासी जस्तो देखा परिरहेको छ। हजुरले कसरी बुझ्नु भएको छ सरले, मन्त्रीज्यूले? होइन, हामीले पटक पटक भनिरहेछौँ। त्यो चाहिँ नि अब अस्ति भर्खर घटना घट्यो नेपालगञ्जमा, एउटा युवकमाथि अब ज्यान मार्ने हिसाबले हात काटिएछ। त्यो भिडियो पनि मैले हालेको छु। यो शान्ति सुरक्षा भनेको जिरो छ त्यहाँ।
मैले भनेको छु त्यहाँ हेडक्वार्टरमा आइजिपीलाई हिजो बोलाएर नै।
हजुर।
नेपालगञ्जमा यो घटना पनि भयो, अनि चाहिँ त अरू पनि अगाडि पछाडि त्यहाँ चाहिँ त शान्ति सुरक्षाको स्थिति ठिक छैन भन्ने सुनिराखेको छु होइन।
हजुर।
के हो यो कुरालाई सिरियसली हेर्नुहोस् भनेर भनेको छु। उहाँले मलाई एकदम सिरियसली हेर्छु भन्नुभएको छ। अब त्यहाँ के गर्नुपर्ने हुन्छ त्यो गर्नु।
मन्त्रीज्यू, हजुरले भन्नुहुन्छ आइजिपी साहबलाई, तर तलको जुन आइजिपी साहबको पुलिसहरू त्यो हुन्छ नि काले खाले मिलेर खाउँ भाले जस्तो गरिरहेछन्, एक यसले अर्कालाई बचाउने, तर स्थिति एकदमै खतम छ।
ठिक छ, तपाईँले भन्नुभयो, मेरो ध्यान आकर्षण भयो, म थप अरू हेर्छु है त।
यस्तालाई सर यो कार्य यो शान्ति सुरक्षा भएन, यो चेन्ज गरेर नै गरौँ सर।
बुझ्यो, तपाईँले भन्नुभयो, बुझ्यो, तपाईँले भन्नुभएको कुरामा मेरो ध्यान आकर्षण भयो। शान्ति सुरक्षाको बारेमा कुनै कुरामा कमी गरिने छैन है ल।
हस्, धन्यवाद मन्त्रीज्यू।